चक्लेट खोसाखोस भइरहेको छ, देख्न सक्नुहुन्छ। यसरी चक्लेट फालिएको छ दर्शकवृन्द, देख्न सक्नुहुन्छ।
अघि बढ केपी बा, साथ दिन तयार छौँ। KP Oli, we love you, we love you, we love you.
सै पनि एमाले, मै पनि एमाले।
तपाईहरुको यो मत खेर जान दिने छैन। म पुरा इमानका साथ काम गर्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
त्यही भाषासँग मिल्दोजुल्दो शब्द ईश्वर पोखरेलहरूले भन्नुभएको छ। हामी चुनावमा सहभागी हुन्छौँ, जित्दा पार्टी चलाउँछौँ, हार्दा पनि हामी चाहिँ ग्राउन्ड लेभलमा बसेर काम गर्छौँ भन्नुभएको छ।
धरहराले के भन्छ?
अब सही पनि एमाले, मै पनि एमाले भनेको हजुर पनि एमाले, म पनि एमाले, देशै एमाले भनेको नि अब के हुनु? राष्ट्र
एमाले, राष्ट्रिय हित र अन्तर्राष्ट्रिय हितको लागि
सकेपछि चक्लेट बाँड्दै हुनुहुन्छ।
हार्ने साथीहरूले पनि सानो चित्त नगर्ने, सबैलाई म सहानुभूति प्रकट गर्न चाहन्छु। जित्ने साथीहरूले पनि अलिअलि चाहिँ हाम्रो चाहिँ नेपालमा के छ भने
अरू पार्टी के काले खाले नसा नसा रगतमा एमाले।
चक्लेट खोसाखोस भइरहेको छ, देख्न सक्नुहुन्छ। यसरी चक्लेट फालिएको छ दर्शकवृन्द, देख्न सक्नुहुन्छ। यो जितिसकेपछि यति बेला जितिसकेपछि चक्लेट बाँड्दै हुनुहुन्छ। दाइ नमस्कार, यो के को खुसियालीमा?
अमेरिकाको
दाइ के को खुसियालीमा यो चक्लेट?
प्रवासबाट अन्तर्राष्ट्रिय कमिटीका अध्यक्ष सञ्जय थापा नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनबाट केन्द्रीय कमिटीमा अत्याधिक बहुमतको साथ विजय हुनुभएको हुनाले हार्दिक बधाई र शुभकामना व्यक्त गर्दछौँ। सञ्जय थापा यहीँ हुनुहुन्छ।
ल बधाई छ, बधाई छ।
हस्, धन्यवाद, धन्यवाद। ल
चक्लेट बाँडेर आफ्नो जितको एउटा रमाइलो मनाउनु भयो, कस्तो लाग्यो जित्दाखेरि?
राम्रो, खुसी लागेको छ।
यो कसरी अगाडि बढ्नुहुन्छ अब?
अब प्लान गर्नुपर्छ बिस्तारै
बिस्तारै। अरू के भन्न चाहनुहुन्छ यो अधिवेशनको विषयमा?
केही छैन अहिले।
जितको खुसियालीमा हुनुहुन्छ?
खुसियाली त अब त्यस्तै हो, तर जित्यो र खुसी राम्रै भएको छ, खुसी नै छौँ।
अब फागुन 21 को तयारीमा हो?
फागुन तयारी त पार्टीले गर्छ नि।
ल यता फर्किनु सञ्जयजी, ल यहाँ फोटो खिच्नु है हाम्रो सञ्जयजी, उहाँ अमेरिकाबाट।
धन्यवाद, धन्यवाद।
नेपालमा जे उद्देश्यले यो जित्नु भएको छ त्यसको लागि चाहिँ नयाँ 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 उमङ्गहरू आओस्।
धन्यवाद, धन्यवाद।
दिदी नमस्कार, हजुर अमेरिकाबाट आउनु भएको
हो? हामी एउटै कमिटीमा काम गरेर अहिले अन्तर्राष्ट्रिय कमिटीको उहाँ अध्यक्ष, म महिलाको अध्यक्ष। अहिले उहाँले जित्नुभयो। अब नेपालमा उहाँको राजनीतिक अनुभवले, अमेरिकाको अनुभवले मलाई लाग्छ धेरै राम्रो हुन्छ, सहयोग मिल्छ।
पार्टीलाई धेरै फड्को मार्न सहयोग
अमेरिकाबाट बधाई दिनै आउनु भयो हजुर?
होइन, हामी प्रतिनिधि भएर उहाँलाई भोट हाल्न, केपी ओलीलाई भोट हाल्न भनेर हामी आएको।
एमाले जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद, राष्ट्रिय युवा संघ Nepal जिन्दाबाद, national volunteer force जिन्दाबाद, national volunteer force जिन्दाबाद, national volunteer force जिन्दाबाद, राष्ट्रिय युवा संघ नेपाल जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद। अघि बढ केपी बा, साथ दिन तयार छौँ। अघि बढ केपी बा, साथ दिन तयार छौँ। अघि बढ केपी बा, साथ दिन तयार छौँ। KP Oli, we love you, we love you, we love you. KP Oli, we love you, we love you, we love you. KP Oli, we love you, we love you, we love you. Nekapa UML जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद। आयो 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 जनताको बहुदलीय जनवाद जिन्दाबाद, जनताको बहुदलीय जनवाद जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद।
एमाले जिन्दाबाद। गाउँ बेसी सहर एमालेको लहर, गाउँ बेसी सहर एमालेको लहर। धरहराले के भन्छ? केपी ओलीले भन्छ। धरहराले के भन्छ? केपी ओलीले भन्छ। रानी पोखरीले के भन्छ? केपी ओलीले भन्छ। सुरुङ मार्गले के भन्छ? केपी ओलीले भन्छ। सुरुङ मार्गले के भन्छ? केपी ओलीले भन्छ। आयो आयो।
त्यसै कारण अब पछिल्लो राजनैतिक घटनाक्रमलाई हेर्दाखेरि हाम्रो पार्टीले के के गर्नुपर्छ जस्तो लाग्छ र यहाँको जिम्मेवारी अब के हुन्छ? यहाँको काँधमा धेरै थुप्रै जिम्मेवारी आइसकेको छ।
हाम्रो 11औं राष्ट्रिय महाधिवेशन नियमित प्रक्रिया नै हो। नेपालमा आवधिक रूपमा अधिवेशन गर्ने पार्टीका रूपमा नेकपा एमाले परिचित छ। यद्यपि भदौ 23 र 24 गतेको घटना पछाडि राष्ट्रिय राजनीति अत्यन्त चुनौतीपूर्ण बनेको समयमा हामीले चुनौतीलाई सामना गर्नका लागि सक्षम, अनुभवी र स्वीकार्य नेतृत्व पार्टीमा स्थापित गर्नुपर्दछ, त्यसको नेतृत्व केपी ओलीले नै गर्नुपर्दछ भन्ने मान्यताका आधारमा अगाडि बढेका थियौँ र महाधिवेशनले त्यो मान्यतालाई अनुमोदित गरेको छ। र स्वाभाविक रूपमा चाहिँ अधिवेशनमा हामीले जुन प्रकारको लोकतान्त्रिक अभ्यास गरेका छौँ त्यसले नेकपा एमाले लोकतान्त्रिक अभ्यासका हिसाबले पनि समृद्ध छ भन्ने कुराको सन्देश दिएको छ। र अब हामी अधिवेशन सम्पन्न भइसकेको छ, परिणाम आइसकेको छ। त्यस अर्थमा हिजो को कहाँ थियो भन्ने कुरालाई बिर्सेर सबै मिलेर पार्टीलाई एकताबद्ध बनाउने कुरा, राष्ट्रका सामु उत्पन्न भएका चुनौतीहरूलाई सामना गर्ने कुरा र पार्टीलाई निर्णायक राष्ट्रिय शक्तिका रूपमा विकास गरिकन मुलुकलाई विकास र समृद्धिको बाटोमा अगाडि बढाउने कुरा हाम्रो कार्यभारका रूपमा रहेको छ। र कमरेड केपी ओलीको नेतृत्वमा हामी मुलुकमा प्रतिगमनका जुन दृश्यहरू छन् त्यसलाई चिरेर मुलुकलाई लोकतान्त्रिक बाटोमा लैजाने र जनताको अपेक्षा अन्तर्गत समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय जुन आकाङ्क्षा छ त्यसलाई पुरा गर्ने योजनाका साथ हामी अगाडि बढ्नेछौँ र त्यो चिजको म्यान्डेट हामीले कार्यकर्ताका बीचबाट प्राप्त गरेका छौँ। धन्यवाद।
नसा नसा एमाले, अरू पार्टी के खाले खाले, नसा नसा रगतमा एमाले।
अरू पार्टी के खाले खाले, नसा नसा रगतमा एमाले, मुटु मुटु रगतमा एमाले, सही पनि एमाले, मै पनि एमाले, सही पनि एमाले, मै पनि एमाले।
केपी ओली जिन्दाबाद।
दिदी
केपी ओली जिन्दाबाद।
सही पनि एमाले मै पनि एमाले भन्नुभएको छ, यसको अर्थ के होला खास?
अब सही पनि एमाले, मै पनि एमाले भनेको हजुर पनि एमाले, म पनि एमाले, देशै एमाले भनेको नि। अब के हुनु, राष्ट्र एमाले।
राष्ट्र बनाउने एमाले, राष्ट्र हित र अन्तर्राष्ट्रिय हितको लागि काम गर्ने अहिले मुख्य पार्टीको रूपमा नेकपा एमाले भएकोले गर्दाखेरि साँच्चै भन्नुपर्दा देशलाई परिवर्तन गर्ने र देशलाई अब चाहिँ एउटा धाराशायी अवस्थामा गएको छ अहिले जुन परिवेशमा, त्यसलाई उठाउने नेकपा एमाले पार्टी हो। त्यसको सक्षम नेतृत्व चयन गर्न महाधिवेशनले निर्णय गरिसकेको छ। त्यस कारणले हामीले सही पनि एमाले, म पनि एमाले, अरू साथीहरू पनि एमाले, देशै एमाले।
तपाईँ चाहिँ के भन्नुहुन्छ?
म पनि त्यही हो। अहिले जुन हाम्रो पार्टीलाई विभिन्न तरिकाबाट हमलाहरू भइरहेको थियो, देश नेसनल इन्टरनेसनल दुवै सेक्टरबाट चाहिँ हामीलाई हाम्रो केपी शर्मा ओली, हाम्रो राष्ट्रको अध्यक्ष, हाम्रो नेकपा एमालेको अध्यक्षलाई हमला भइरहेको थियो र त्यसको आज चाहिँ जवाफ हाम्रो नेकपा एमालेका सम्पूर्ण प्रतिनिधिहरूले दिनुभएको छ र अहिले हामीले सक्षम नेतृत्व चाहिँ चयन गरेका छौँ। यसले हाम्रो नेकपा एमालेलाई मात्रै नभएर राष्ट्रलाई पनि एकदमै ठुलो, धेरै नै ठुलो पुर्याएको छ।
त्यो धेरै चाहिँ उतार चढावहरू पार गर्दै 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 धेरै हन्डर ठक्कर खाँदै सफलता हासिल गर्दै विश्वको पनि कम्युनिस्ट आन्दोलन पनि उत्साह प्रेरणा चाहिँ जागृत गर्दै हामी यहाँसम्म आइपुगेका छौँ। हामी अहिले थोरै सानो एउटा चाहिँ के अरे ठेस लागेर हाम्रो चाहिँ यात्रा रोकिँदैन, हामी अगाडि बढ्छौँ। बिउताएर त्यसलाई सक्रिय बनाउने काममा नेकपा एमालेको महत्त्वपूर्ण भूमिका हुन्छ।
यो अधिवेशनमा जो पराजित हुनुभएका नेताहरू हुनुहुन्छ नि, अब गुटका हिसाबमा जानुभएको थियो, पराजित हुनुभएका छ, उहाँहरूलाई अब के छ, सँगै हातेमालो गरेर लाने अवस्था रहन्छ कि रहँदैन, के हुन्छ अब?
हजुर, होइन, उहाँहरूको चाहिँ योग्यता क्षमता अनुसार काम हुन्छ, जिम्मेवारी हुन्छ, पाउनुहुन्छ उहाँहरूले। हामी त्यो हाम्रो चाहिँ त्यो संस्कारै हो, त्यो अभ्यासै हो। त्यस कारणले हार्ने साथीहरूले पनि सानो चित्त नगर्ने, सबैलाई म सहानुभूति प्रकट गर्न चाहन्छु। जित्ने साथीहरूले पनि अलिअलि चाहिँ हाम्रो चाहिँ नेपालमा के छ भने जित्नेहरूलाई मात लाग्ने होइन चलन छ, जित्नेहरूले मात लाग्नु भएन। मलाई चाहिँ अझ महाधिवेशनमा चाहिँ म फेरि जितेर आउँछु, किनभने हाम्रो जितेर आउँछु भनेर संकल्प साथ काम गर्नु पऱ्यो। सबैले काम पाउनुहुन्छ, सबैले जिम्मेवारी पाउनुहुन्छ, सबै एकीकृत भएर हामी लाग्छौँ, भावनात्मक रूपमा, वैचारिक रूपमा र सङ्गठनात्मक रूपमा।
अब यो पटक पनि महासचिवको रूपमा यहाँको चर्चा थियो, यो पटक महासचिव हुनु भएन, फेरि अर्को पटक महासचिवको उम्मेदवार कि अध्यक्षको उम्मेदवार हो तपाईँ 12औं राष्ट्रिय महाधिवेशनमा
होइन, अब तल किन झरिराख्नु, अब त अगाडि नै गर्ने हो।
अध्यक्ष नै लड्ने हो 12औंमा, त्यस्तो खालको परिस्थिति निर्माण हुन सक्छ?
हजुर हजुर, अब 12औँ कुरो त अलिक के हुन्छ, 12औँसम्म हामी 5 वर्षसम्म काम गर्दा जस्तो कहाँ हुन्छ होइन।
अब जाँदा जाँदै यहाँले चाहिँ सर्वाधिक मत प्राप्त गर्नुभएको छ, मत दिने प्रतिनिधिहरूलाई के भन्नुहुन्छ?
हजुर, म सम्पूर्ण हाम्रो आदरणीय प्रतिनिधि कमरेडहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। तपाईँहरूले म प्रति देखाएको विश्वास, पार्टीको सङ्गठनलाई अझ चुस्त दुरुस्त बनाउने काममा यसको भूमिका रहन्छ भनेर तपाईँले गर्नुभएको विश्वास, पार्टीलाई वैचारिक रूपमा चाहिँ अझ चुस्त दुरुस्त, अझ व्यवस्थित, अझ मार्क्सवादी लेनिनवादी बनाएर लैजाने कुरामा र जनताको बुद्धि जनवादको दार्शनिक, सैद्धान्तिक, राजनीतिक सबै कुराको त्यसको मार्गदर्शनमा पार्टीलाई चलाउने कुरामा र यो राष्ट्रिय स्वाधीनताको मुद्दामा चाहिँ हाम्रो पार्टी अध्यक्षले जे कुरा चाहिँ अगाडि बढाउनु भएको छ त्यसलाई अझ मुखरित गरेर अगाडि लैजाने कुरामा र शासकीय क्षमता वृद्धि गर्ने कुरामा चाहिँ पार्टीको शासकीय क्षमता वृद्धि गरेर चाहिँ सुशासन कायम गर्ने कुरामा योगदान पुर्याउँछ होला भनेर मलाई जुन विश्वास गर्नुभयो, तपाईँहरू सबैलाई म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। तपाईँहरूको यो मत खेर जान दिने छैन, म पुरा इमानका साथ काम गर्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।
हस्।
युवराज गेवाली बिदा भए पछाडि 4जना साथीहरूको व्यवस्थापनको कुरा थियो। हामीले चाहिँ 5-6 जना साथीहरूलाई समेटेर भए पनि सर्वसम्म जाउँ भन्ने कुरा थियो। त्यसो हुँदाखेरि निर्वाचनको प्रक्रियामा यति धेरै दुःख कार्यकर्ताले पाउनु थिएनन्। उहाँले त्यो कुरा नस्वीकारे पछाडि कार्यकर्ताले चाहिँ 2जना मात्रै उहाँहरूलाई समेटेर बाँकी सबै केपी शर्मा ओलीज्यूले एकदम शानदार ढङ्गले काम गर्न सक्ने टिम जिताइदिनु भएको छ होइन। यो कुरा त हामीले पहिल्यै अनुमान गरेका थियौँ। यो कुरालाई उहाँहरूले अलिकति आत्मसात गर्न सक्नु भएन भन्ने लाग्छ। त्यसो हुँदाहुँदै पनि अब कुनै आग्रह पूर्वाग्रह नराखिकन आकाङ्क्षी साथीहरूको व्यवस्थापन गर्ने र चुनावबाट पराजित भएका साथीहरूलाई पार्टीको अन्यत्र जिम्मेवारी दिने कुरामा अब पार्टी एकदम सहज ढङ्गले लाग्छ। त्यसो हुँदाखेरि अबको बैठकले चाहिँ आकाङ्क्षी र असन्तुष्ट साथीहरूलाई समेटेर कामको दायरा अझ फराकिलो बनाएर कामका नयाँ क्षेत्रहरू खोजेर उहाँहरूलाई जिम्मेवारी र भूमिका दिने कुरामा चाहिँ हामी लाग्छौँ।
यहाँ चाहिँ अत्याधिक मतका साथ विजय हुनुभएको छ होइन, सबभन्दा धेरै सचिव पदमा मत ल्याएर कस्तो लागिरहेको छ यहाँलाई चाहिँ अनुभव चाहिँ कस्तो भयो?
अब नेपालको राजनीति चाहिँ अलिकति बहकिएको, अलिकति स्टन्टबाजीमा रमाएको, लोकप्रियतावादमा फसेको, पुनरुत्थानवादी शक्तिहरूले त्यसलाई चाहिँ इन्फ्लुएन्स गरेको, नवउदारवादी शक्तिहरूले त्यसलाई इन्फ्लुएन्स गरेको, विदेशी शक्तिहरूले मुलुक ध्वस्त पारेको परिघटनाबाट देशभरिका कार्यकर्ताहरू आम जनताले चाहिँ सत्यमा आधारित रहेर, तथ्यमा आधारित रहेर मुलुकको राजनीति अगाडि बढ्नुपर्छ भन्ने मान्यता जो हामीले बोकेका थियौँ त्यसलाई अनुमोदन गर्नुभयो भन्ने लाग्छ। र यो यसपालि केपी शर्मा ओलीज्यूको सबभन्दा पपुलर भोट आयो। त्यस पछाडि पपुलर भोट मेरो आउनुको मतलब चाहिँ हामीले लिएको मूल्य मान्यता, हामीले लिएको अडान र अन्तर्राष्ट्रिय शक्तिहरूलाई मिल्ने शक्तिहरूसँग एउटा चाहिँ सन्तुलनको सम्बन्ध, अब हामीलाई सक्ने शक्तिहरूसँग चाहिँ अलिकति जुझारु हिसाबको चाहिँ सम्बन्ध राख्ने कुरामा हाम्रो पार्टीले जे भूमिका खेल्यो, विकास र समृद्धिमा हामीले जे भूमिका खेल्यौँ र कार्यकर्ताको व्यवस्थापन र नेपालको कम्युनिस्ट आन्दोलनलाई तीव्र गतिमा अगाडि बढाउन र विशेष गरेर जेनजी मुभमेन्ट पछाडि अब पार्टी सकियो, दल सकियो, नेता सकियो भनेर विश्लेषण भइरहेको बेलामा 3 महिनाभित्र नै एउटा स्वाभाविक ढङ्गले र स्वाभाविक पोजिसनमा ल्याउने कुरामा केपी शर्मा ओलीज्यूको मूल नेतृत्वमा हामीले जे भूमिका खेल्यौँ त्यो कुरा चाहिँ नि आम कार्यकर्ता पङ्क्तिले अनुमोदन गरिदियो भन्ने लाग्छ। अब नेपालको राजनीति चाहिँ कोर्स करेक्सनको दिशामा गयो र स्टन्टबाजीमा रमाउने र पुनर्वादी शक्तिहरूले फिजाएको भ्रमबाट चाहिँ अब मुक्त हुने चरणमा प्रवेश गर्यो भन्ने लाग्छ।
अब चाहिँ पराजय भएका साथीहरूलाई चाहिँ कसरी अब समेटेर लग्नुहुन्छ अब?
अब हाम्रो पार्टीभित्र सबै सङ्गठित सदस्यलाई काहीँ न काहीँ जिम्मेवारी दिनैपर्छ, त्यो सिस्टम छ हामीभित्र। त्यस भएको हुनाले अब पराजित भन्दा पनि उपविजेता साथीहरू भन्नलाई रुचाउँछु म उहाँहरूलाई। अब पार्टीभित्र जिम्मेवारी जित्नेहरूले प्राप्त गरेका छन्। जो साथीहरू जित्नु भएन उहाँहरूलाई उपविजेताको रूपमा हामीले अगाडि बढाउँछौँ र उहाँहरूलाई चाहिँ नि पार्टीले, मैले अहिले पनि भने, कामका नयाँ क्षेत्रहरू हामी खोज्छौँ, कामका नयाँ जिम्मेवारी हामी खोज्छौँ र पार्टीभित्र अन्य मातहत कमिटीमा रहेका जिम्मेवारीहरूमा पनि उहाँहरूलाई समेटेर अगाडि बढ्छौँ र सबैलाई समेटेर यो पार्टी चाहिँ अगाडि बढ्छ।
र ईश्वर पोखरेललाई अब भीम रावलको अवस्था आउँछ भन्ने आयो क्या, के हो कुरो खास?
आउँदैन। अब युवराज ज्ञवाली र अष्टलक्ष्मी शाक्य, केशव बडालहरूले आफ्नो रिटायरमेन्ट लिने बेलामा बडो घतलाग्दो कुरा उहाँले गर्नुभएको छ। हाम्रो जीवनको सारा ऊर्जावान समय नेकपा एमालेमा हामीले खर्च गऱ्यौँ। त्यसो भएको हुनाले अहिले हामी चुनावको परिणाम जे आउँछ त्यसलाई स्वीकार गर्छौँ र उहाँहरूले त के भन्नु भने हामी चुनाव लड्दैनौँ, चुनाव नलडिकन अबको कम्युनिस्ट आन्दोलन चाहिँ हामी ग्राउन्ड लेभलमा बसेर सहयोग गर्छौँ, पार्टीले सहयोग गर्छौँ भन्नुभएको छ। त्यही भाषासँग मिल्दोजुल्दो शब्द ईश्वर पोखरेलहरूले भन्नुभएको छ। हामी चुनावमा सहभागी हुन्छौँ, जित्दा पार्टी चलाउँछौँ, हार्दा पनि हामी चाहिँ ग्राउन्ड लेभलमा बसेर काम गर्छौँ भन्नुभएको छ। पार्टीले उहाँलाई उचित सम्मान दिएर एउटा भेटरान कम्युनिस्टहरूको चाहिँ एउटा समूह निर्माण गरेर हुन्छ कि के गरेर हुन्छ, उहाँहरूको सल्लाह सुझाव र योगदानलाई चाहिँ नेकपा एमाले आत्मसात गर्नुपर्ने ठाउँमा चाहिँ हामी त्यो परिस्थिति बनाउँछौँ। हस् हस्, धन्यवाद।
बधाई छ, शुभकामना।
यहाँहरू सबैलाई पनि धेरै धेरै धन्यवाद। यो दौरानमा मिडियाका साथीहरूले जुन खालको सहयोग हामीलाई गर्नुभयो र यो अधिवेशनलाई यति धेरै भव्य सफल बनाउनुमा चाहिँ मिडियाकर्मी साथीहरूको धेरै राम्रो भूमिका छ र जेनजी जेनेरेसनको जुन यो मुभमेन्ट पछाडि मिडियाले निकै राम्रो रचनात्मक भूमिका खेलेको छ। मिडिया भन्दा चाहिँ प्रतिपक्षी मात्रै होइन, आलोचनात्मक मात्रै होइन, रचनात्मक चेत राख्छ भन्ने कुरा चाहिँ यसपालि तपाईँले पुष्टि गर्नुभएको छ। तपाईँहरू सबैलाई म सम्पूर्ण पार्टीको तर्फबाट हार्दिक आभार र धन्यवाद पनि प्रकट गर्न चाहन्छु।
केपी ओलीले भन्छ।